प्रेग्नेन्ट हो कि के हो भन्दाखेरि होइन मोटिएको म सिर्फ उसो बाइन त्यति मात्रै हो, थिएँ थाहै थिएन। अब कसैले छिमेकीमा कुराकानी हुन्छ नि, होइन कस्तो मोटिने हौ, खुट्टा हात खुट्टा सानो भुँडी मात्रै मोटिने भने कति भयो भयो नि। अब हामीलाई त के को थाहा, अब हामीले त्यो भाउजू जस्तो भने आमा जस्तो मान्छे अब सोधिरहनु पनि कति अप्ठ्यारो हुन्छ हामीलाई भने त्यही त हो। उसलाई सोद्धाखेरि जहिले मेरो त होइन मोटिएको, मेरो मोटिएको मात्रै हो, त्यति मात्र हो कि अरू केही नभने।
होइन मेरो म मोटो भएको जिउ लागेको भन्थ्यो सक्यो अनि जस्तो त्यो दिदीको गाउँघरमा हेर्दाखेरि यत्रो भुँडी देखिँदैन थियो?
त्यति। अनि अब त्यो त देखिरहेको थियो, उता पुलिसहरू आएपछि मात्रै हो।
ए जानुभयो घटनास्थल?
होइन म त यो घरमै मेरो बिरामी छ, डेलिभरी केस थियो मेरो घरमै हो कि म चाहिँ
उहाँको पनि एक दिन अगाडि अरे।
ए
एक दुई दिन अगाडि मात्रै मेरोमा पुरा नानी पनि बिरामी हो कि,
2 दिन अगाडि
हजुर।
नानी पनि बिरामी, आमा बिरामी, म चाहिँ उता स्याहारिरहेको थिएँ। जब मलाई थाहै पनि थिएन, जब पुलिसहरू आउनुभयो त्यस बेला थाहा भयो। तर म त्यतिखेर देख्दा कसो भने यहाँ कुरा गर्दाखेरि एकचोटि यस्तो त्यो चेक गर्ने हुन्छ नि त नि, त्यो चेक गर्दा पनि देखिएन, होइन रहेछ भन्ने कुरा एकचोटि भयो। त्यहाँदेखि त पछाडि फेरि कहाँ तल उलाबारी जानुभयो, कहाँ जानुभयो, लु त्यस्तो छ भनेर भन्नुभएछ कि। म चाहिँ हामी चाहिँ हाम्रो एउटा अङ्कल हुनुहुन्थ्यो, ऊ पनि त्यस्तै भुँडी ठुलो ढाडे मर्नु भएको थियो कि।
ए
म त ऊ जस्तै होला बिरामी होला, चेक गर्नुपर्छ होला है भन्ने ऊ भाइहरूलाई भनिरहेको थिएँ, तर होइन रहेछ। अब यता हाम्रो अब छिमेकी अब हुन्छ, मेरो मावला भाउजू पर्नुभयो, उनले फेरि होइन मेरो बिरामी हो, होइन मेरो म चाहिँ मोटिरहेको हो भनिरहेको थियो।
उसले फेरि होइन नि भनेर जिद्दी गर्यो नि त जहिले होइन।
होइन कि होइन, जहिले सोध्ने जहिले होइन भन्ने। ल हामी त अब छोरा मान्छे सोध्ने त कुरै भएन, अब यी छोरी मान्छेहरू भयो बुढाबुढी सोध्नुहुन्छ नि त नि, तर होइन म मोटिएको त्यति मात्रै जानकारी हामीलाई पाएको।
ए
फेरि
अनि कस्तो अनि बच्चा जन्माएर घाँटी नै यहाँकेर मारेछ कि?
त्यो त मलाई त्यो नानी त्यो घटना त्यो पनि देखिनँ पनि मैले।
उसले मारेकै जस्तो लाग्यो,
अब अरूले हेर्दाखेरि चाहिँ अब त्यसो म
तर हामीलाई
अब
चाहिँ देखिनँ नानी
घटनाको बारेमा जानकारी
आँखाले देखिएन नि त, अब
कस्तो थियो होइन,
आँखाले देखिएन।
मारेको हो कि के हो त, अब बा मरेकै जन्मेको थियो कि,
अब नानी कस्तो थियो, आमा कुन अवस्था थियो मलाई थाहा थिएन। मेरो घरमै डेलिभरी केस भएको थियो कि 2 दिन अगाडिको मात्रै मेरो घरमा फेरि
अब आँखाले देखिएन, अब मारेको हो कि अब मरेको नै जन्मेको।
बालचन्द्र कहाँ पो गएर गएको भन्नुहुन्थ्यो।
बालचन्द्र भनेपछि उलारी।
उसलाई भए त्यहाँ गएर अरे होइन रेस्ट त्यस्तै रहेछ, प्रेग्नेन्ट रहेछ भन्नुभयो भन्यो अरे। अनि त्यहाँदेखि म हामीलाई के को जानकारी सिर्फ हामीले जहिले सोध्थ्यौँ, हामीले होइन ऊ हाम्रो बुहारीहरू हुन्थ्यो, भाउजूहरू सुन्नु, अनि के हो अनि
अनि समाचारमा त कन्या केटी भनेको छ, कन्या केटी त होइन रहेछ है।
कन्या केटी होइन नि। अनि दाजु अनि विदेश हुनुहुन्छ अनि
त्यही त त्यही त
होइन, श्रीमान विदेश गएको भनेको छ त, खुलाएको छ त?
होइन, छैन त्यहाँ, अर्कै समाचारमा छ क्या।
छ, समाचारमा खुलाएको छ त्यो।
श्रीमान चाहिँ विदेश हुनुहुन्छ, विदेश जानुभएको छ, कतार हुनुहुन्छ श्रीमान चाहिँ।
छोरा त उयो हो,
कन्या त होइन नि, छोरा चाहिँ ऊ एउटा हुनुहुन्छ, ऊ यो छोरा हुँदाखेरि जन्मेको त्यो बाब हुँदैको यो चाहिँ नानी हो।
छोरा कान्छीपट्टिको जेठीपट्टिको अर्को
अनि त्यस पछाडि अब सबैले खालि सबैले अरूले ऊ हाम्रो बुहारी हुनुहुन्छ या भाउजूहरू हुनुहुन्छ, ऊ हाम्रो दिदीहरू हुनुहुन्छ, उनीहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो त्यसरी। अब फेरि घटना भयो, घटना फेरि मलाई थाहा थिएन, एकै पुलिसहरू आयो, आएपछि मात्रै लु त्यसो भनेपछि म त सक्यो।
छक्क पर्नु होला होइन त्यस्तो सुन्दा त।
मेरो घरमा बिरामी रुनुको फास्टीमा चाहिँ मेरो छोरा भएको थियो, भर्खरैको छोरा, छोरा र श्रीमती बिरामी,
ए अँ
शनिबारको र सोमबारको
ए
शनिबारको र 2 दिनको फरक।
ओहो, त्यही त बच्चालाई नमारेको भए त बरु होइन।
त्यो बच्चाले अब मैले त देखिनँ पनि, यहीँ अब पुलिसहरू आउनुभयो, बेलुकी बेलुकी आउनुभयो, अब बच्चा त मैले देखिनँ पनि, आँखाले देखिएन अब
मार्यो मारेन अब आँखाले देखिएन। अब
यसरी लगेर त्यहाँ कसले मार्यो
त्यस्तो भएको। तर अब
तर त्यहाँ समाचारमा चाहिँ के आएको छ भने नि भाइ, तपाईँ मेरो
भन्ने त पुष्टि गर्न सकिँदैन नि त, होइन?
अब आँखाले देखेको भए त यता
भाइ नै होला, त्यहाँ बाँस झ्याङ्की केमा गएर होइन, अनि ढुङ्गाले पनि छोपेको थियो अरे भन्छ क्या बच्चालाई त्यो त।
ढुङ्गाले छोपेको होइन,
ढुङ्गाले होइन,
ढुङ्गाको यस्तो
ढुङ्गाको चेपमा चाहिँ।
ढुङ्गाको यस्तो ओडारमा थियो चेपमा
ओधारमा चाहिँ
त्यो म त त्यो पुलिसहरू
ए ए
उयो बाँसघारीको
लगेपछि जब ऊ
तपाईँ जानुभयो त्यहाँ हेर्नु? तपाईँ हेर्नुभयो जानुभयो?
उहाँले ल्याउनु भएको हामी सबै खोज्नु।
उनीहरू जानुभएको थियो,
ए जाउँ न त्यहाँ हामीलाई नि।
हामी गएको खोज्नु।
म चाहिँ आइनँ यहाँदेखि म यति मेरो घरमै बिरामी के, त्यही भएर आइनँ म।
खै म त थाहा पनि छैन अब कहाँ हो कसो हो, म त मधुमल्ल मेरो समस्याले
नानी एकदम नानी पनि साह्रो के।
अँ
हिँडिरहेको हुन्छु।
तपाईँलाई त्यो ठाउँ थाहा छ?
दाइसँग दुई।
अनि पहिला तिम्रो भुँडी ठुलो हुन्थ्यो, अहिले स्याप्पै भएको छ, के भयो कि उयो भएको छ भनेर भन्दाखेरि चाहिँ अनि खोज्ने प्रयास गर्दाखेरि चाहिँ पर बाँसको झ्याङमा नानी जन्मको रहेछ।
ए तपाईँको श्रीमतीले त्यो भने?
ठाउँ भेट्यो, नानी जन्मको ठाउँ चाहिँ नानी छैन। अनि खोज्दै उता भरे लास्टमा उयो एउटा हाम्रो सानो उयो आन्टीले पो हेर्नुभयो के यहाँ।
तपाईँ पनि जानुभयो त्यहाँनिर?
म पनि गएँ, अलिकति हेर्दाखेरि अलिकति ठाउँ थियो, अलिकति त्यो थाङ्ना देखियो क्या, त्यही भएर चाहिँ पत्ता लाग्यो।
हजुर।
हेर्दाखेरि चाहिँ बच्चा रहेछ त्यहाँ भनेर थाहा भयो।
बच्चा चाहिँ छोरा थियो कि छोरी थियो?
छोरा थियो,
ए के मृत्यु भइसकेको थियो बच्चाको?
भइसकेको रहेछ।
ए सालनाल सही थियो होला है बच्चा, सालनाल सही थियो होला है।
हजुर, सबै सँगै थियो।
ओहो,
त्यति चाहिँ हामीलाई जानकारी पो थाहा भयो, हेरियो त्यति चाहिँ।
कस्तो जस्तै
अहिले बच्चा जन्माउने महिलाको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कतार छ।
कतारमा हुनुहुन्छ। उहाँ कतार जानुभएको कति भयो?
ऊ जन्म भएको 16 महिना जति भयो होला।
16 महिना जति भयो। उहाँ 16 महिना अगाडि कतार जानुभयो। नेपालमा श्रीमतीले 16 महिना पछाडि बच्चालाई जन्म दिनुभयो है?
हामीलाई फेरि त्यो पनि थाहा नै नभएको।
थाहा भएन है?
9 महिनापछि।
फागुनमा गएको थियो।
16 महिना श्रीमान गएको 16 महिना पछाडि उहाँले बच्चा पाउनुभयो क्या?
श्रीमान चाहिँ 16 महिना, अर्कोसँग त अब कति महिना हो?
त्यो
अर्को मान्छे पनि छैन यहाँ जोसँग सम्बन्ध भयो नि,
को ऊ पनि विदेश गएको छ।
कति महिना भयो उहाँ?
ऊ खोइ कति भयो, उसको परिवार उसलाई गाउँकोलाई नै सोध्दा मात्रै थाहा हुन्छ।
उहाँ पनि विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो।
विवाहित नै हो।
हो
जस उहाँहरूले अनैतिक सम्बन्ध गाँस्नुभयो, अनैतिकबाट एउटा बच्चा जन्म्यो, त्यो बच्चाको चाहिँ हत्या भयो होइन कि मृतक बच्चा नै जन्मेको थियो?
हजुर। खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब भेट्दाखेरि चाहिँ अब मरेकै बच्चा चाहिँ भेटियो।
ए, तपाईँहरूले भेट्नुहुँदा चाहिँ मरेको भेट्नुभयो?
अनि जस्तै त्यो भेटिसकेपछि
मुखदेखि खुन आउँदै थियो अनि नाकदेखि पनि पुरा फिस आइरहेको थियो।
ए, बच्चाको मुखबाट खुन आएको थियो? त्यो यसो घाँटीतिर काहीँ अथवा उसलाई निचोरेको दबाएको जस्तो केही थियो कि थिएन?
बच्चाको?
त्यो त हामीले पुरै उयो छुएर चाहिँ हेरिएन, अलग्ग हेऱ्यो।
छुएर चाहिँ हेर्नुभयो, अलग्गै हेर्नुभयो।
उयो नाभिले चाहिँ बेरिराखेको थियो
ए, नाभिले चाहिँ बेरिरहेको थियो।
ए
यस्तो पातादेखि
ए, पातादेखि नाभिले बेरेको,
यतादेखि अनि पुरै उयो हात्तीमा।
घाँटी पनि बेरिएको?
जस्तै तपाईँले त्यो घटना भइसकेपछि सोध्नु भएन उहाँ भाउजू भन्नेलाई?
सोद्धाखेरि एउटा केही पनि बच्चा नै फोरेन, केही बोल्दैन।
ए, केही नबोल्ने।
अब हामीले 11 बजीदेखिको सोद्धाखेरि बेलुका त्यस्तै 6-7 बजीसम्ममा सोद्धाखेरि पनि उसले कुरा गरेन।
ओ
उहाँको त्यो पहिलो सन्तान हो अथवा दोस्रो सन्तान हो? उहाँको पहिले पनि बच्चा छ त्यो महिलाको?
कुन पहिलाको उयो मेरो हाम्रो भतिजा त ऊ
ए, पहिलेको पनि बच्चा छ। विवाह भएको चाहिँ कति भएको थियो उहाँको?
विवाह भएको त्यस्तै 8 वर्षतिर।
8 वर्ष जति भयो है। ए, 8 वर्ष पछाडि उहाँको श्रीमान विदेश गएको 16 महिनामा उहाँले फेरि बच्चा जन्माउनु,
पहिला पनि जानुभएको थियो, फर्केर आउनुभएको थियो, फेरि पनि जानुभएको थियो।
फेरि पनि जानुभयो र 16 महिना पछाडि चाहिँ श्रीमान विदेश गएको 16 महिनामा अर्को बच्चा जन्मियो।
अर्को जन्म
अचम्म भयो नि त यो त।
अचम्मको कुरा नि अब।
जस्तै गाउँघरमा त होइन सहर बजार जति त्यति धेरै व्यस्त पनि हुँदैन होइन, र अब गाउँघरमा त सानो कुरा पनि छिटै हल्ला पनि भइहाल्छ होइन।
हजुर,
अब जस्तै पेट 9 महिनासम्मको पेट भनेपछि निकै ठुलो हुनुपर्ने, कस्तो कसैले त्यो पेट देखिन या उसले कसरी लुकाउँथ्यो कि के हो?
लुकाउने नै उसले चाहिँ। अब हामीले कुरा सोद्धाखेरि अरूले चेली बेटीहरूले सोद्धाखेरि पनि केही नभन्ने, म होइन भन्ने,
ए, म होइन भन्नुहुन्थ्यो।
म त्यस्तो खालको उयो नै छुइनँ भनेर भन्थ्यो।
ए, मेरो पेटै होइन म मोटाएको भन्थिन्।
ए
हेर्दा चाहिँ उनी कस्तो स्वभावको थिइन्?
हजुर,
स्वभाव चाहिँ उसको कस्तो थियो गाउँघरमा?
त्यो त ऊ त घरमै बसिराख्ने नि गाउँ। पहिला पहिला त अलिक डुल्नु हुँदै थियो, अलिक पछि पछिदेखि त्यस्तो गाह्रो हुन्थेछ। त्यही हो घर, त्यहाँ
ए, त्यो पेट बसिसके पछाडि चाहिँ गाह्रो भयो, हिँड्नु भएन गाउँतिर।
गाउँतिर नि हिँड्नु छोडेको थियो,
ए, अरूले पनि देख्छ थाहा पाउँछ भन्ने पनि होला नि त।
घरमै ऊ बसिराख्नु थालेको थियो। त्यति
अनि उहाँको सम्पर्क भएको थियो कि थिएन? जोसँग अनैतिक सम्बन्ध भयो त्यो मान्छेसँग भएको रहेछ कि रहेन रहेछ सम्पर्क?
सम्पर्क चाहिँ अब हिजो अस्ति भर्खरै बल्ल बल्ल बोल्दाखेरि चाहिँ ऊ नै हो भनेर चाहिँ भन्यो।
ए, उहाँले चाहिँ उयो हो भन्नुभयो।
त्यही केटालाई पोल्यो,
ए हजुर, ए त्यही केटालाई पोल्नुभयो, तर बिचमा चाहिँ उहाँहरूको सम्पर्क भयो भएन त्यो चाहिँ तपाईँहरूलाई केही पनि थाहा भएन?
त्यो थाहा भएन।
थाहा भएन।
जस्तै त्यो केटाले होइन जसको चाहिँ
ए, यही कन्ट्र्याक्ट भएको?
मेरो हो भने ल किन त्यसो भयो त?
ए, मेरो बच्चा हो भने चाहिँ किन त्यसो गरे भनेर भन्यो उसले?
उहाँलाई बोलाउनु नि त, यता बोलाउनु नि त उहाँलाई।
के त्यसो के भन्नु अरे?
त्यो चाहिँ थाहा भएन। मेरो हो भने किन त्यस्तो बच्चा चाहिँ गर्यो त भनेर भन्नु।
बरु म स्वीकार्थेँ भनेछन्। ओहो,
ए, स्वीकार्थ्यो अरे त्यो विदेशमा भएको मान्छेले यो तपाईँहरूको भाउजूलाई स्वीकार्थ्यो अरे?
त्यो बच्चा चाहिँ त्यसरी मेरो नै भएको थियो भने किन त्यसरी गरेको चाहिँ भन्नुभयो अरे।
ए, त्यसो भन्नुभएको छ उहाँले चाहिँ।
म त्यो त तर मैले त सुनिनँ अब त्यसरी भन्नुहुँदैछ अरूले होइन।
यहाँबाट कति टाढा हो त्यो घटना घट्या चाहिँ कति टाढा हो यहाँबाट?
हजुर
यहाँबाट कति टाढा हो त्यो बच्चा राखेको चाहिँ?
1 किलोमिटर
ए, निकै टाढा रहेछ त है। कसरी लानुभयो त्यो टाढा फेरि सुत्केरी मान्छेले?
होइन, ऊ नै जङ्गलमै गएको क्या,
जन्माउनै जङ्गलमै गएको।
ए, जन्माउनु जङ्गलमा गएको हो?
ए
ए, वहीँनिर जन्म।
उही बाँसको बोटमा हो।
ए ऊ यहाँ परेको।
यो पत्तिर बाँसको बोटमा?
ए अँ,
यहीँदेखि यहाँसम्म जन्मायो भने यहाँदेखि 20 मिटर जति टाढा लगेर चाहिँ ढुङ्गा चेपमा हालिरहेको रहेछ।
ए ढुङ्गाको चेपमा हालेको।
त्यो बच्चा चाहिँ पछि के उनको मृत्यु भइसकेको थियो?
जानु सकिन्छ त्यहाँ?
शिशुको मृत्यु भइसकेको थियो
भइसकेको थियो हामीले भेट्दाखेरि।
तपाईँले भेट्दाखेरि?
तर हामीले भेट्दाखेरि पुरा सेतो थियो, अहिले एकछिन पछाडि चाहिँ पुरा निलो भइगयो।
अनि प्रहरीलाई चाहिँ खबर कसले गर्नुभयो, किन गर्नुभयो प्रहरीलाई चाहिँ खबर?
खोइ अब हाम्रै दाजुभाइहरू अब यसरी धेरै उयो राख्नु हुँदैन, यस्तो खालको उयो गाउँमा झन् बिग्रिन्छ भन्ने भयो।
अँ
अनि प्रहरीलाई नै नबोलाइ नहुने भयो।
हजुर,
अब नानी जीवित रहेको थियो भने त त्यसो नै हुन्थेन।
अँ उसले नमारेको भए होइन।
नानी जीवित भएको थियो भने के जिम्मा दिनुहुन्थ्यो त्यो मान्छेलाई?
जिम्मा चाहिँ बरु बिस्तारै हामीले गर्ने थियौँ।
तर फेरि त्यो मान्छेले स्वीकार्ने थिएन होला।
खोइ कुन त अब स्वीकारे नि नस्वीकारे नि, अब नानीको आमाले अब कुरा त्यो केटाको नाम भनिसकेपछि त अब केही त उयो उपाय त हुन्थ्यो।
त्यही झमेला हुन्छ भनेर नि आखिरी मारिदिउँ सक्दिउँ भन्ने नै भएर उहाँले त्यस्तो गरेको हो कि त्यो कदम उठाएको हो कि?
खोइ कुन त
एउटा छोरी मान्छे
अब हामीलाई त त्यो
सुन्नु न, जस्तै अहिले प्रहरीले लगेको छ होइन, प्रहरीले चाहिँ त्यहाँनिर अनुसन्धान गर्दाखेरि सोधपुछ गर्दाखेरि मुख खोलिन छिन्, मुख खोलेको छैन रहेछ प्रहरीले पक्राउ परेपछि।
हजुर हजुर होइन, हिजो अस्तिलो दिन राति लगेको अनि हिजोसम्म चाहिँ हस्पिटलमै थियो, मङ्गलबारी हस्पिटल उयोमा सरकारी हस्पिटलमा।